इनड्राइभ बुक गरेर आफ्नो लोकेसनसम्म पुग्नको लागि तपाईहरु सजिलैसँग आफ्नो मोबाइलमा भएको इनड्राइभ एपलाई ओपन गर्नुपर्ने हुन्छ। ओपन गर्नुहोला। ओपन गरिसकेपछि एउटा यस्तो इन्टरफेस खुल्छ। अब तपाईहरु सजिलैसँग यसमा हेर्न सक्नुहुन्छ मोटो राइड, त्यसै गरी यसमा सँग कम्फर्ट भनेर रहेको छ। अब तपाईहरु आफू बाइकमा तपाईहरु आफू सवारी गर्न चाहनुहुन्छ भने जस्ट मोटोलाई सिलेक्ट गर्न सक्नुहुन्छ। अब तपाईहरुलाई ट्याक्सी चाहिएको छ भने जस्ट राइड अथवा यसमा सँग कम्फर्ट भनेर रहेको छ, तपाईहरु कुनै एउटा सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै यसमा सँग म मोटोलाई अहिले सिलेक्ट गरेको छु। सिलेक्ट गरिसकेपछि तलपट्टि यसमा सँग सर्च रहेको छ, जस्ट त्यसमा टच गर्नुहोला। माथिपट्टि आफू रहेको लोकेसन त्यसमा सो गर्छ। अब तपाईहरु सजिलैसँग यसमा टुमा अब तपाईहरु कुन गन्तव्यसम्म पुग्ने, कुन लोकेसनमा जाने यसमा सर्च गर्नुपर्ने हुन्छ। जस्तै यसमा सँग म नारायणहिटी यसमा सँग सर्च गर्न गएको छु। नारायणहिटी निडे डिपार्टमेन्ट भनेर यसरी मैले सर्च गरेको छु। सर्च गर्ने बित्तिकै यसमा तपाईहरुलाई प्राइसेस सो गर्छ। यसरी तपाईहरु प्राइसेस बढाउन पनि सक्नुहुन्छ। यसरी तपाईहरु यसरी माइनसमा यसरी कतिसम्म घट्ने हो घटाउन पनि सक्नुहुन्छ। तपाईहरु सजिलैसँग यसरी बढाउन र घटाउन सक्नुहुन्छ। अब तपाईहरु सजिलैसँग यसरी अब तपाईहरुले प्राइसेस सिलेक्ट गरिसकेपछि फाइन्ड अफरमा तपाईहरुले टच गर्नुपर्ने हुन्छ। टच गर्नुहोला। जस्तै यसमा चाहिँ मैले त्यसमा टच गरेको छु। टच गरिसकेपछि अब तपाईहरुलाई यसमा हेर्छ, तपाईहरु सजिलैसँग यसमा सक्नुहुन्छ यति राइडरले हेऱ्यो भनेर यसमा दिएको हुन्छ। अब तपाईहरुलाई यसमा तपाईहरुलाई जुन रिक्वेस्ट दिन्छ तपाईहरुले एक्सेप्ट गर्नुपर्ने हुन्छ। जस्तै यसमा चाहिँ मेरोमा यसमा दिएको छ, जस्ट यसरी एक्सेप्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुलाई कल आउँछ। कल आएर तपाईहरु सजिलैसँग आफ्नो गन्तव्यसम्म पुग्न सक्नुहुन्छ।